Hello guys, welcome to my channel है। आज चाहिँ हामी गाउँको साथीभाइहरू मिलेर च्याउ खोज्न लागिरहेको छौँ जङ्गलतिर है। र आज चाहिँ तपाईँहरूले जङ्गलको भ्लग हेर्नुहुन्छ है त। अब यो चाहिँ हाम्रो गाउँको लास्ट घर हो होइन। यहाँदेखि चाहिँ जङ्गल भेट्छ, पहिला त बगान भेट्छ, आफ्टर that जङ्गल भेट्छ। जङ्गलभित्र पस्छौँ हामी होइन। आज चाहिँ दिनभरि जङ्गलकै भिडियो हुनेछ। आशा छ तपाईँले फुल भिडियो हेरिदिनु हुनेछ।
भन्नु। हो,
हाम्रो गाउँमा चाहिँ सुपारीको पनि खेती हुन थालेको छ, हेर्नुहोस् है, धेरै राम्रो हुँदैछ होइन।
अब यहाँ त हात्ती छिरेन नि, मर्दैन नि सुपारी।
गाउँमा थुप्रै लगाउनु भएको छ अहिले सुपारीहरू।
कहाँ आउँदैछ नि हौ? अँ प्र्याक्टिस
पेट र देउखुरी पनि डाँडा आउँदैन भने
पेटालाई जाउँ भनेको, ग्यास ल्याउनुपर्छ के अरे, त्यहाँबाट फेरि दियोकलाई जाउँ भनेको, भात पाउनुपर्छ म त भनेको, लु त भनेको मोहनलाई बोलाएको घर सफा गरेर आइहाल्छु बिना भन्दै थियो।
पहिला हो नि त, म त्यहाँ
हेरौँ यता आज चाहिँ हामी कतिको लक्की रहेछौँ है, कतिको चाहिँ च्याउ भेट्ने हो हामीले। अब चाहिँ जङ्गल, मेन जङ्गल सुरु भयो अब यहाँदेखि ओह्रालो चाहिँ होइन, च्यानडाँडा हो भन्छ यसलाई। च्यानडाँडादेखि चाहिँ ओह्रालो जाँदैछौँ हामी अहिले। अगाडि पनि छ केटाहरू, पछाडि पनि छ, म चाहिँ बिचमा छु है। भिडियो बनाउँदै हिँड्दैछु। बाटो पनि अप्ठ्यारो छ, गाडी छ पुरा, जुगाको डर हुन्छ, मच्छरको डर है। जुत्ता यस्तो भइसक्यो, भिजिसक्यो। अब यहाँ चाहिँ उकालो छ अलिकति, उकालोको बाटो हिँड्दैछौँ। हात्ती हिँडेर बाटै बनाइसकेको छ यहाँनिर है। अब जङ्गल स्टार्ट भयो केटाहरूले च्याउको देवल देखेको छ है, त्यही च्याउको देवल खोज्दै हिँड्दैछ हामी। मेन चाहिँ अगाडि छ हाम्रो अनुप साथी होइन, उसले चाहिँ च्याउको देवलहरू देखिसकेको छ थुप्रै, एक्सपिरियन्स मान्छे हो जङ्गल घुम्नु है।
च्याउहरू
त्यही भएर उसँग आज हामी पनि घुमिदिएको भनौँ न।
मैले जिन्दगीमा फर्स्ट टाइम कालो मिर्ग देखेको अस्ति माथि टिङलिङमा रियल बच्चा पनि निक्लेको नि हौ टिङलिङमा। त्यो ओह्रालो पसिन हामी त्यहाँ वरिपरि मात्रै खोजेर आयो।
हामीले फर्स्ट फेला पारेको देवल चाहिँ यही हो है।
उयो छ छैन
कहाँनिर निक्लिनु भन्छ डल्लो
यसमा चाहिँ छैन रहेछ च्याउ। च्याउको देवल यस्तै हुन्छ है, जङ्गली च्याउ, हामी देवाले च्याउ भन्छौँ है।
यहाँ बसेर तल हेर्न।
यो चाहिँ धमिराले बनाएको देवल हो। ए हेर्नुहोस् तपाईँले, धमिरा पनि देख्न सक्नुहुन्छ है। धमिराले बनाएको देवल हुन्छ, यसमै च्याउ हुन्छ, त्यसलाई चाहिँ हामी देवाले च्याउ भन्छौँ।
हो हो अँ भर्खर क्या गर्नु
त्यही च्याउ चाहिँ हामी आज खोज्न गएको हो। तर फर्स्टको देवलमा हामीले च्याउ भेटाउनु असफल भयौँ। अब अगाडि बढ्दै जाँदाखेरि अलिक परनिर हामीले सेकेन्ड देवल पनि भेटायो है। यसमा पनि थिएन च्याउ, यसमा पनि हामी असफल नै भयौँ। र पनि हिम्मत हारेको छैन, हामी अगाडि बढ्छौँ। भर्खर त आएको है, नयाँ जोस छ, नयाँ उमङ्ग छ, ताकत छ अहिले त।
च्याउ भेट्यो च्याउ
अब चाहिँ अगाडि गयो हिँड्ने मान्छेले अनुपले है च्याउ भेटाएको सङ्केत दिएको छ हामीलाई। च्याउ चाहिँ यस्तो हुन्छ है। फर्स्ट भेटायौँ हामीले देवल च्याउ। देवल त थुप्रो भेटायो तर भेटाइन होइन। अब यो देवलमा चाहिँ हामीले च्याउ भेटाएको छौँ। देवलले च्याउ चाहिँ यस्तो हुन्छ, बाहिरै पुटुस पुटुस निस्केको हुन्छ होइन। यसलाई चाहिँ मुनिदेखि खन्दै गएर चाहिँ च्याउ निकाल्नुपर्छ। तपाईँहरूले हेर्न सक्नुहुन्छ भिडियोमा च्याउ कसरी निकालिन्छ है। यसलाई चाहिँ हामी देवाली च्याउ भन्छ। तपाईँहरूकोतिर के च्याउ भन्छ कमेन्ट गरिदिनु होला। यसरी तान्दाखेरि भुतुत निस्किन्छ च्याउ चाहिँ। यति लामो लामो हुन्छ सेतो च्याउ है। यो चाहिँ सानै हो, योभन्दा ठुलो पनि हुन्छ अलिक दिन जुगा पनि छ यहाँनिर है।
च्याउ सँगसँगै अब यो जुगा पनि रहेछ नि, यहाँ यहाँ जुगा त पुरै रहेछ,
अब जङ्गल आएपछि जुगाको डर, मच्छरको डर, साँपको, हात्तीको, बनेल, मृग सबै भेटिन्छ।
दुइटा हिँड्दैछ। त्यो तानी देखाइदियो त, च्याउ त्यो तानी देखाइदियो।
च्याउ चाहिँ यसरी निकालिन्छ है, हेर्नुहोस् है।
च्याउ त्यसरी तानिन्छ नि त, मसलले तानेर देखाइदियो।
तपाईँहरूकोतिर कसरी निकाल्छ कमेन्ट गरिदिनुहोस् है। तपाईँहरूको पनि भेटेछ भने सेयर गरिदिनुहोस्।
ऊ च्याउ
च्याउ चाहिँ यसरी निकालिन्छ। म पनि फर्स्ट टाइम आएको हो जङ्गल च्याउ खोज्नु है। जङ्गल त आएको हो तर च्याउ खोज्नु चाहिँ आज फर्स्ट टाइम आएको साथीहरूसँग। एकदमै रमाइलो भइरहेको छ। फर्स्टमै भेट्दाखेरि निकै नै भेट्छ होला यो देवलबाट सायद। देवल ठुलो छ यसमा है। देवल चाहिँ यस्तो हुन्छ, धमिराले बनाएको देवल हो यो सबै।
माथि देखेर त नआउँछ त।
कहाँ खोला जानु थियो खासै?
खोपेर त्यो केस त्यहाँ गएर केस खाएर त्यहाँ आएको।
खोलो गर्नुभयो?
त्यहाँ आएर तपाईँहरू छैन, त्यहाँपछि तल आएर फेरि उमेशको उसमा
हजुर। गाडी यहाँलाई भएको छ। अस्तिदेखि आउनु पऱ्यो, आउनु पऱ्यो, च्याउ खोज्नु भने केटाहरू नमिलेर आज बल्ल बल्ल फोन गरिकन।
मैले फोन गरिकन भन्दैछु त। अनि दाजुसँग हो आउन भेट्दै भेट्छ नि बेला बेला।
साइडमा आएछ है।
त्यो त मामुले आउनुपर्छ, आउन है, आज भेट्छ भेट्छ। यस्तो हो नि त च्याउ चाहिँ।
सुरुवात अरे, निस्किने सुरुवात हो। मौसम देखाइदिनु कस्तो हुन्छ भनेर।
यो
त्यसमा नि अझै दुई दिन पछि आएको भने आमामा त्यही हुन्थ्यो होइन।
भेट्दैन नि अहिले बेलुका भरे भोलि फेरि
सपोज अब होइन हौ, के अरे
कता? यहाँबाट जाउँ न। हामी जङ्गल बिचमा छु। रञ्जन भाइ देवल हेरेर आएको तल छैन।
है। च्याउ खोज्दै आएको हामी चाहिँ है, फर्स्ट मजाले भेटेको छ त्यो है। अनि
त्यो देवल भत्काइसकेर हामी अगाडि बढिसकेको छु है। बाटोमा हात्तीको गु छ, किनभने जङ्गलमा हात्तीहरू पनि निकै छ है।
कहाँ रहेछ?
धेरै भेटायो अस्ति अस्ति हामी, तर हामी त अहिलेसम्म लक्की नै हो, भेटाएको छैनौँ। बेलुकासम्म पनि भेट्दैन होला भन्ने आशा छ है। हामी जङ्गलको तर्फ लागिसकेको छौँ, धेरै अगाडि बढिसकेको छौँ, जङ्गलको बिचतिर आइपुगिसकेको छौँ।
कहाँ जानु हामी चाहिँ?
बाँसबारीहरू, उकाली ओह्राली, खोला नाला सब पार गर्दै आउँदैछौँ हामी।
बाँसबारी बाटो तल छ देखाउँ कि त्यहाँ पुग्नुपर्छ अब हामी। आधी केटाहरू माथि गयो, हामी चाहिँ यताबाट। आज चाहिँ हामी टोटल 5 जना छौँ है।
धेरै हिँडिसकेपछि चाहिँ हामी खोलाको गहिरोमा आइपुग्यो है। अब यो गहिरो पनि काटेर फेरि अर्को गहिरोमा जानुपर्छ हामी है। अगाडि केटाहरू छ, पछाडि म छु, लास्टमा हामी यो गहिरो सहिरो काटेर पनि अब फाइनली यहाँनिर आइपुग्यो। हात्तीको भेटिसकेको हामी है। निकै थाक्यो पनि, पानी सानी खायो, पानी लग्यो छ, जङ्गलमा रहेछ। यसरी हात्तीको गहिरा पनि भन्दो रहेछ है। हात्ती पनि यहाँनिर पानी खानु आउँछ अरे केटाहरूले भनेको है। कस्तो अप्ठ्यारो रहेछ, त्यसरी देख्नु रहेछ।
भोक लागेर
दादालाई चाहिँ भोक लागेर ऊ मुरई खानु हुँदैछ है। जङ्गलको पछाडि जङ्गलमा मुरई खाँदैछु है। बादमा खान्छु म, झन् नभए भनेर छु। पछि त्यहाँबाट पनि यसो भेटेको छैन, च्याउ भेटाएको भेटाएको छैन है। आज भनेको यहाँनिर लन्च गर्ने तयारी गर्दैछ। लन्च भन्दा खाजा खोज्नु कोही कोही भोक लागेको छ, यो कसैको म्यागीहरू बिस्कुटहरू है। त्यही च्याउमा बस्नु खानु लागेको छ, त्यसै कारण भात खाँदैन, एकछिन हामी खाना खान्छ, खाजा खान्छ।
डुब्ला चाहिँ
अब चाहिँ हामी हात धोएर खाजा खान बसेको है। त्यो कस्तो के को भेटेछ, त्यहाँबाट पनि भेटेको केटाहरू त्यो गरेको छ केटाहरूले, त्यहाँबाट यो पुरानो भेटेको छु है।
सबै यहीँ खानु कि माथि खान्छ?
मेरो साथीहरू पनि मुरई है।
मुराइ छ मेरो पनि। मुराइ राख्नु।
मेरो साथीहरू पनि मुरई ल्याएको छ, त्यसको पनि भेटेको छ।
अघि खोल्यो यो यहाँ छ मुराइ।
बिहान टक्कै यो एक्ला नभएर चाहिँ हामी जे पाए त्यही भोक लाग्यो नि त, मैले खाएर पनि खाजा खाएर पनि बसिरहेको थिएँ। अब भोक लागेर चाहिँ हामी त्यसबाट हामी साथीहरू खाँदैछु है।
जङ्गलको पाइ है मिठो हुन्छ।
है बाँडीचुँडी खाएर आराम खाएर एकछिन आराम गरेर फेरि हिँडेर
नयाँ त निकाल।
केटाहरू।
लामो गुम्बा है यो, लामो गुम्बा जस्तो के अरे पँधेरो भएको छ है।
जङ्गलमा खाजा खानु यस्तै हो, खानु होइन,
मजाले खानु, राम्रोसँगले खानु। राति भयो।
बट्टाले बट्टाले
ल भाइ।
रोटी डल्लै दादा। अलिक आउन भने
खाजा खाएर एकछिन आराम गरेर अगाडि अलिकति अगाडि मात्रै आएको थियौँ है। यस्तै 150 मिटर जस्तो टाढोमा हामीले च्याउ भेटायौँ फेरि नयाँ देवल। एकदमै खुसी लाग्यो। बिहान थाकेकोहरू सबै हरायो होइन, खाजासाजा खाएर झन् आराम भएको थियो, झन् फ्रेस भएको थियो। फेरि च्याउको देवल भेटेर झन् खुसीले केटाहरू खाँदैछ। एकदमै नयाँ जोस आयो यो च्याउको देवलले गर्दामा।
अघि हत्तु लखतरान भएकोलाई फेरि यो देवलको च्याउ भेट्दाखेरि यो चाहिँ अब हाम्रो थर्ड देवल हो। त्यो अघिको खनिसकेको पनि यो चाहिँ माथिनिर भेटेको एकदमै साथी खुसी छ, भगवान् सम्झिरहेको छ।
ओ नमः शिवाय, नमः शिवाय, ऋषिमुनि ऋषिमुनि, नमः शिवाय, नमः शिवाय, नमः शिवाय। आज चाहिँ च्याउ मजाले पाउँ।
मच्छर चाहिँ एकदमै लाग्छ, त्यही भएर हामीले त्यो अन्डा खोस्टा पनि बोकेर धुवा बनाउनलाई बोकेको थियौँ।
च्याउ रहेछ चक है, होइन
पुरै यहाँ देखा
यसले चाहिँ मच्छर भगाउनुमा हामीलाई हेल्प गर्छ भनेर।
निकाल न,
च्याउ चाहिँ यसरी तानिन्छ है, भाँच्नु चाहिँ हुँदैन अरे केटाहरूले भनेको, भाइहरूले भनेको है।
छुट्याउनु चाहिँ नछुटाउनु पुरा रहेछ।
यति लामो लामो सलक सलक गरेर तान्नुपर्छ च्याउ चाहिँ।
कान्छा दार त हाँस्दैन एकपल्ट च्याउ पाइस् दाजु।
यो चाहिँ हाम्रो सायद थर्ड देवल या फोर्थ देवल यस्तै हुनुपर्छ च्याउको है।
कति खोज्छौ च्याउ, त्यही छ नि,
यहाँ देखा नि, यसरी निस्किन्छ च्याउ चाहिँ।
छुट्याउनु चाहिँ हुँदैन नि त, माटै माटो हुन्छ नभए। यसलाई तर पानीमा भिजाएर राख्नु भोलि त दामी हुन्छ नि भन्दैछु।
ओरिजिनल डकुमेन्ट चाहिँ फेरि गान्तोकमै छोडेको छ।
देवलहरू खनेर फेरि हामी अगाडि बढ्दैछौँ है। खोला नाला काट्दै, उकाली ओह्राली गर्दै, पहिरो हिँड्दै र फेरि अब यहाँ नयाँ च्याउको देवलमा खोजीमा हामी निस्किसकेको छौँ पाँचजना साथीभाइ।
छैन सर। आमा,
यहाँ त छैन रहेछ है, अब अर्को देवलमा हेरौँ न कहाँ भेट्छ। अगाडि हिँड्नेलाई हामीले फलो गरिहाल्छ।
अब चाहिँ च्याउ भेटायो कि हुन्छ साथी, ल
च्याउ भेटायो भन्छ फेरि साथीले, हेरौँ है त, त्यहाँ चाहिँ पुरा छ भन्दैछ। अब यसो कराएको सुन्दाखेरि पनि थाहा भइहाल्यो कि अब त्यहाँ चाहिँ डरलाग्दै च्याउ भेटायो अरे भनेर।
दामी च्याउ भेटायो।
छेउमा पुगेर हेर्नुपर्छ कतिको छ त्यहाँनिर च्याउ है। सबैजना अब है लास्टमा म हिँड्छु अहिले पनि एकदमै थाकेर हत्तु लखतरान
हर महादेव।
ए
च्याउको देवल चाहिँ
लो कति खोज्छ केटा, तलैबाट माथिसम्म ड्यामै छ, यहीँदेखि छ।
सबभन्दा ठुलो देवल चाहिँ यो होला हामीले आज दिनभरिमा भेटेको देवल चाहिँ। च्याउ चाहिँ यसरी बाहिर निस्किन्छ।
च्याउ भेटायो बल्ल बल्ल
आशा छ यो देवलबाट धेरै नै च्याउ निस्किनेछ है।
त्यहाँ बल्ल बल्ल एक झोला भयो नि माथि, कति खन्छौ।
पाइपरी रहेछ, भित्र पनि हुन्छ च्याउ। अहिले भत्काउनु सुरु गर्दैछ केटाहरू।
हर हर महादेव।
हर हर महादेव भन्दैछ केटाहरूले।
है।
यो चाहिँ च्याउको कुट अरे होइन, यसमा चाहिँ मेन धमिराको घर अरे। यो चाहिँ फ्याँक्नु हुँदैन अरे, अन्त यो चाहिँ खनेर फेरि भत्काएर त्यहीँनिर राखेर अर्को पालि पनि त्यही धमिराले घर बनाउँछ अरे च्याउको देवल। त्यही भएर अब यहाँदेखि चाहिँ हामी फेरि अर्कोतर्फ लाग्यौँ है, अर्को बाटो। यहाँतिर आइपुग्दाखेरि चाहिँ म हत्तु भइसकेको थिएँ एकदमै उकालो। अब यहाँबाट उकालो छ बाटो है, कलाकै भइसकेको थियो, सबैजना अगाडि थियो, लास्टमा मै छु फेरि पनि। यहाँको जङ्गलमा चाहिँ हामी दुईपल्ट भिसायौँ होइन, त्यो भिसाएको भिडियो चाहिँ छैन। त्यहाँबाट अलिक पर हामीले पानी बजाएको सुन्यौँ खोला, एकदमै खुसी लाग्यो। त्यहाँनिर गएर फेरि हामी एकछिन आराम गर्ने निर्णय गऱ्यौँ है।
खोला आयो बल्ल बल्ल।
पानी भेटायो, सबै साथीभाइ खुसी, पानी सानी खायौँ, पिर्का मेटायौँ, आराम गऱ्यौँ है। यस्तो हत्तु भइसकेको थियो, पानी भेट्दाखेरि कस्तो चाहिँ खुसी हुन्छ होला अब होइन। जङ्गलको बिचमा सबैजनाले आराम गऱ्यौँ।
माथि माथि पुगेको केटाहरू, सबभन्दा लास्टमा चाहिँ म छु, थाकेर हैरान, अब आउँदिनँ भन्ने जस्तो भइरहेको छ। एकदमै थाकेको चाहिँ है, पुरा हिँड्यो हामी चाहिँ। अब खोलामा एकछिन थकाइ मारेर चाहिँ लागेको थियो उकालो। यहाँबाट चाहिँ भन्ज्याङ भन्ने जग्गामा निस्किन्छ अरे, त्यहाँ पुग्नुपर्छ अब। ए बल्ल घाम देखा पऱ्यो, अघि त जङ्गलमा घाम थिएन, एउटा झारीमा घाम देखा पऱ्यो अहिले चाहिँ। ए यहाँ चाहिँ निङ्ग्रो भित्तामा
कालो टिप्दै भयो होला। त्यहाँ ब्यागमै छ मेरो कालो क्याप,
निङ्ग्रो टिप्दैछ केटाहरूले। म चाहिँ लाग्दिनँ, म चाहिँ गल्यो, सक्दिनँ म बोक्नु, हिँड्नु सक्दिनँ अब चाहिँ, एकदम लास्ट कन्डिसनमा आइसकेँ म।
कहाँ भयो मलाई पहिलो।
यहाँ छ
हेलो गाइस, हामी चाहिँ अहिले हिलो खोलाको भित्तामा केटाहरूले निङ्ग्रो टिप्दैछ है, अर्ग्यानिक निङ्ग्रो। यो चाहिँ अस्ति अनुप दाजुले डल्लै बारी फाँडेको छ, निङ्ग्रो फाँडेको छ, फेरि फेरि खानु पाओस्, सबैले खानु पाओस् भनेर धर्मको काम गरेको हो यो चाहिँ। अहिले अस्ति फाँडेको काम लाग्यो, सबैले निङ्ग्रो टिप्दैछ होइन। हामी च्याउ खोजेर आएको, यहाँ एक बेग च्याउ छ, यहाँ कान्छा दाले बोकेको झोलामा एक झोला छ, च्याउै च्याउ छ हो। तर लोभीहरूले निङ्ग्रो टिपेर देख्यो होला। चल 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 नवीन दा खै कति पायो निङ्ग्रो देखाऊ, कान्छा कति पाइस निङ्ग्रो, झोला हुन्छ। निङ्ग्रो खोज्दै हिँड्दैछ केटाहरूले है, हिलो खोलाको भित्तामै निङ्ग्रो चाहिँ यसरी फाँडेको छ केटाहरूले होइन, डल्लै फाँडेको चाहिँ पलाउँछ नि त फेरि निङ्ग्रो, मजाले निङ्ग्रो पलाउँछ यहाँनिर होइन। सो त्यही भएर चाहिँ अस्ति फाँडिरहेको ठाउँमा चाहिँ निङ्ग्रो टिप्न आएको केटाहरू आज एक एक बिटा त टिपिहाल्यो केटाहरूले। यहाँबाट चाहिँ हाम्रो टाँसी भेना आज फर्स्ट टाइम च्याउ खोज्न आएको अरे हो, च्याउ पनि मजाले पायो, झोलाभरि च्याउ त पाएको छ, तर थाक्नु पनि मजाले थाकेको छ है। यिनीहरूलाई चाहिँ सबैलाई माथि टार चाहिँ कहिले निक्लिनु भइरहेको होला। अहिले भर्खर खोलामा आधा घन्टा रेस्ट गरेर चाहिँ हामी उकालो हिँडेको अब। अब यो खोला खोला उकालो गएर माथि भन्ज्याङको टार निक्लिने हो। भन्ज्याङको टार निक्लेपछि फेरि उतापट्टि गएर म च्याउ खोज्नु जानुपर्छ। त्यहाँबाट चाहिँ निक्लेर घर। अहिले चाहिँ खोलाघारीमा चाहिँ बर्खाको सिजनमा कोही बेला अजिङ्गर साँपहरू पनि, किङ कोब्राहरू पनि भेट्ने सम्भावना हुन्छ। हेरेर बारुला, अरिङ्गल, पहेँले, अन्धाहरूले चिल्छ यस्तो घारीतिर चाहिँ होइन। जङ्गल घुम्नुलाई धेरै एनर्जी चाहिन्छ।
हामी हिँडेको कति भयो भन्नु?
हामी हिँडेको नभनेको पनि बिहान 8 बजीदेखि हिँडेको, अहिले कति बज्यो? 2:22 भयो, निकै नै भयो होइन। बिहान 8 बजीदेखि हिँडेको हामी त्यसलाई रोटै रोट हिँडेको भए पनि तलबाट गएर जबरा छेउ पुगेर फेरि उकालो आएको हामी। अँधेरीको ओह्रालो ओह्रालो गएर पनि सिमलबाडी छेउबाट उकालो आएको हामी अहिले यसरी पहिरो गएको हुन्छ होइन। यस्तो अप्ठ्यारो बाटोमा पनि हिँड्नुपर्ने हुन्छ है। आफ्नो ज्यानको पर्वाह नगरी यसरी वर्षमा फलेको एकपल्ट सिजनको फल खोज्नु चाहिँ हामी आफ्नो ज्यानकै माया मारेर हिँड्नुपर्छ।
गाउँको मान्छेहरू के हुन्छ?
गाउँको मान्छेले चाहिँ एक छाक पनि दिएनस् भन्छ। जङ्गल आउनेलाई थाहा हुन्छ क्या पिर कतिको हुन्छ साह्रो। हात्तीको डर, बाघको डर, बाघ भालुको डर, हात्तीको डर, जुगा मच्छर धेरै नै गाह्रो हुन्छ। तर
फाइनली अब चाहिँ हामी घरको बाटोतर्फ लागेको है। तेर्सो भेटायो, अलिकति अब पनि आराम पायो। निकै नै माथि आइपुग्यो, हामी डाँडामा आइसक्यो अब चाहिँ है। त्यो अघि गहिरोमा थियो, अब चाहिँ डाँडामा आइसकेको छ हामी। खुसी पनि लाग्यो, हत्तु भइसकेको थियो होइन। बेलुकाको झ्याउटोहरू पनि कराउनु थाल्यो। अब चाहिँ हामी एक ठाउँ बसेर च्याउको भाग लाउनु थालेछ है। अनुप साथीले चाहिँ बाँड्दैछ च्याउ, च्याउको भाग लागिसकेको छ है। रञ्जन भाइ हो, पर नवीन दा, अनुप साथी, पर नि प्रवीण छ है। अब चाहिँ हामी भाग आफ्नो आफ्नो झोला बोकेर चाहिँ बाटो लागेको हो।
अहिले चाहिँ हामीले है त्यो खम्तीले के च्याउ निकाल्यो
म चाहिँ थाकिरहेको छु पुरा एकदमै।
फाइनली हामी गाउँमा आइपुगेको मजा लाग्यो।
हाम्रो आजको भ्लग चाहिँ सायद यति नै हुन्छ होला।
स्कुटीमा रन्जन भएको देखिँदैन।
फाइनली डाँडामा आइपुग्यो हामी है। म चाहिँ हिँड्नु नसकेर गाडी मगाइरहेको छु, स्कुटीमा जाने अब बुढीसँग। यो चाहिँ चियापत्ती तौलिने टाउबा, ऊ माथि पुग्नुपर्छ अझै, त्यही भएर स्कुटी मगाएको सक्दैन म अब। अलि सलक्कै भयो। अँ दिदीलाई बोलाएको, सबै तल्लो गाउँ छ अन्त म माथिल्लो गाउँ पुग्नु पऱ्यो कहिले अन्त। ऊ बुढी आयो, ल रवि लाई ओके। ऊ स्कुटी आइपुग्यो मेरो, सलक्कै भयो। गयो तल्लो सबै त तल्लो गाउँको थियो, गलेको नि हिँडेर कत्रो घुम्यो अन्त। आमाम अब चाहिँ लागेको म कहाँ ऊ बाख्रा चराउन आएको। लु अब चाहिँ लागेको हामी, बाई बाई।
अब चाहिँ घरतर्फ लागेको है, हत्तु भइसकेको थियो, त्यही भएर मिसेसलाई बोलाएँ स्कुटी लिएर। हिँड्नु नसकेको भएको थियो एकदमै, झलक्कै भइसक्यो। फेरि तल्लो गाउँको सबैजना थियो, म माथिल्लो गाउँको एक्लै है।
आज चाहिँ पुरा थाक्यो है, त्यही भएर चाहिँ बुढीलाई मगाएको स्कुटीमा चढेर जाँदैछु, बुढी अगाडि म पछाडि, ऊ अगाडि पनि को आउँदैछ।
म चाहिँ अलिक टाढो एक्लै के हिँड्नु भनेर मिसेसलाई बोलाएको चाहिँ अब घर लागेको हामी।
हल आस्ते आस्ते आस्ते।
किन आएको भाइ आज चाहिँ आउनु हुँदैन होला जङ्गल। तर आज मिहिनेतको फल चाहिँ पायो हामीले च्याउ, एक एक झोला भन्दाखेरि पनि पायो राम्रै। यो पनि जङ्गलमै टिपेको है, यसलाई टोटोलाको फुल भन्छ, कोकोमेन्थाको फुल है।
यो चाहिँ टोटोलाको फुल नि, जङ्गलमै
यसको सब्जी खान्छ, हाई प्रेसर सुगर हुनेहरूले, त्यही भएर आप्पा र आमाको लागि ल्याइदिएको मैले। अनि यो चाहिँ हर्रा हो, खोकी लाग्दाखेरि खान्छ।
यो चाहिँ हर्रा,